डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत तपाईँ बुवा आमा, दाजुभाइ दिदीबहिनी सबै उपस्थित सबैलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा नमस्कार टक्र्याउन चाहन्छु। हामी एउटा सानो मनोरञ्जन कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। तपाईँहरू सबै यहाँ कुर्सी खाली छ, कुर्सीमा आएर बसिदिनु भयो भने मात्रै यो कार्यक्रम सञ्चालन हुन्छ। कुपन वितरण हुनेछ। कुपनबाट वञ्चित हुनुभयो भने त्यो मान्छेले यो उपहारबाट पनि, यो भाग्यशाली उपहारबाट पनि वञ्चित हुनेछ। कुर्सीमा आएर बसिदिनका लागि मैले हार्दिक अनुरोध गरेँ। सम्पूर्ण व्यक्तित्वहरू, मैले सागर कोइरालाजीलाई यो मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तिको टाउको बनेर यहाँ सङ्ख्या ल्याइदिनका लागि अनुरोध गरेँ।
टेन्सन नगर्नुहोस् कि नपरे पर्दैन, धेरै टेन्सन नलिनु न।
हुन्न भनेपछि
अहिले स्याङ्जाली महानुभावहरूले आफ्नो गन्ती नम्बर गनिराख्नु भएको छ।
178, 185, 186, 197, 198, 159, 200, 202, 205, 108, 109,
ल।
216 हुन्न किन हुन्न भने हामी अब 216 मात्रै कुपन हाल्नेछौँ। त्यो कुपनभित्र तिनवटा भाग्यशाली कुपनहरू रहनेछन्। सबै कुपनहरू खाली र तिनवटा कुपन, विशेष गरेर ती भाग्यशाली कुपनहरू रहेका छन्। प्रथम, द्वितीय र तृतीय हामी त्यो कुपनभित्र सङ्केत गरेका छौँ, लेखेका छौँ। र त्यो कुपन हामी यहाँ स्टिचिङ लगाएर कुपन वितरण गरिरहेका छौँ। कसैले पनि पहिला कुपन पाउने व्यक्तिले कृपया कुपन नखोलिदिनु होला। मैले कुपन खोल्नुहोस् भनेपछि सँगसँगै सबैले एकैचोटि अनि त्यो कुपनलाई ओपन गर्नुहोला र जो भाग्यशाली व्यक्तित्व हुनुहुन्छ त्यो अगाडि हात उठाएर अगाडि आइदिनका लागि मैले अनुरोध गर्दछु। कुपन मैले खोल्नुहोस् भनेपछि मात्रै स्टिचिङ खोल्नुहोला, अन्यथा नखोलिदिनुको लागि मैले अनुरोध गरेँ। अब कुपन
स्याङ्जालाई बधाई छ है।
तपाईँको नाम के अरे? रामबहादुर छेत्री भाषण।
स्याङ्जाले धाँधली गरे है सबै अग्ला पारे।
र सबै आफ्नो आफ्नो ठाउँमा बसिदिनका लागि पनि मैले अनुरोध गरेँ। हजुर, यस्तो हुनुहुन्छ। त्यस्तै द्वितीय हुने जलेश्वर पौडेलजी हुनुहुन्छ। त्यस्तै कृषि तृतीय पुरस्कार प्राप्त गर्ने हुनुहुन्छ। तृतीय पुरस्कार प्राप्त गर्ने भोज राज बगालेज्यू हुनुहुन्छ। उहाँहरूलाई हामी अब पुरस्कार तेस्रो पुरस्कार वितरण गरिदिनका लागि म अनुरोध गर्दै अब म
खै सबैले हेर्न पाए पो हुन्थ्यो, यो त भएन, मजा भएन। ल त।
अब म अहिले दोस्रो भाग्यशाली, अब हामी यो त यो भित्र लगाइरहेको अब अब म
अहिले खोलिएर आइजाउँछ यो त 100% हो।
स्याङ्जा जेलतिरबाट आएर यहाँ भाग्यमानी हुनुभएको छ। सबैभन्दा ठुलो पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। तपाईँहरूले पुरस्कारभित्र के छ भन्ने कुरो अहिले खोलेपछि मात्रै थाहा हुनेछ।
ताली
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेको हुँदा अब
अब
कृपया यो कुपन खोल्नुभयो भने, मैले अहिले कुपन खोलेँ भने मलाई यहाँ प्रथम पुरस्कार पर्यो भने तपाईँले कुपन उठाउन तपाईँलाई मजै लाग्दैन। त्यसैले कृपया कुपन नखोलिदिनु होला। मैले खोल्नुहोस् भनेपछि सँगसँगै खोलौँ भने म भने आफू उठौँ, नाम भनौँ, गरौँ। मैले भनेको छु कुपन नखोल्नुहोस् भनेर, मैले कागज भित्र मैले खोले छैन, तपाईँहरूसित सँगसँगै खोल्ने हो।
त्यहाँदेखि राम्रै हो,
अब फ्रीको कुपन न हो, परे पनि नपरे पनि टेन्सन भएन कि हजुर, होइन हजुर? परे ठिकै छ नपरे ठिकै छ, फ्रीको कुपन त हो नि
राम्रै हो।
हजुर। कुपनको लागि पैसा तिर्नु भएको थियो हजुर? कस्तो लागिरहेछ त? जस 217-18 जनाको त नाम नै आयो, अझ पछाडि पनि थपिराख्नु भएको छ। यस अहिले कुपनको लागि चिट्टा काट्ने काम अब त्यसको भिडियो नै बनाएको छ, फोटो खोल्नुभन्दा नि
हाम्रो आदरणीय नारायण प्रसाद पोखरेलज्यूलाई यो मञ्चको लागि 2-3 बोतल पानी ल्याइ
ठिकै छ।
आशालाई मारिदिन भनेको त्यो राम्रो पक्ष होइन। त उहाँले छोड्दै छोड्नुहुन्न। त्यो तपाईँहरूसित नाच अथवा भाषण अथवा आफूसित प्रतिभाको पनि कुपन छ, त्यो मलाई यो परेको छ भनेर भन्नको लागि, इमान्दारपूर्वक भन्नका लागि पनि मैले अनुरोध गरेँ। यहाँ आएर हामी अहिले प्रतिभा मञ्चमा कि त्यसो भनेको
अब एउटा म एउटा कुराको जानकारी गराउन चाहन्छु। स्याङ्जा पञ्चमुलमा जन्म भई हाल कोहलपुर 2 प्रेमनगरमा बसोबास गर्ने नवराज चपागाईका दुई कृति, उहाँले दुईटा पुस्तक लेख्नुभएको छ। चर्चा उपन्यास, परिचर्चा उपन्यास। उहाँलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै र उहाँको सम्मानमा सबैले ताली पिटिदिनको लागि म विशेष अनुरोध गर्न चाहन्छु।
सागरजी, धन्यवाद। कुपन भ्याइएको छ, सबैले अब आफ्नो कुपनलाई खोल्नका लागि मैले अनुमति दिएँ। ल
के परेछ सर? हजुर खै देखाउनुहोस् है, देखाउनुहोस् सर के परेछ?
खोलिदिनका लागि अनुरोध गरेँ। मेरो खाली छ। तीन व्यक्तिको प्रथम, द्वितीय र तृतीय यहाँ ल्याइदिनका लागि अनुरोध गरेँ मैले। द्वितीय र तृतीय पुरस्कार पाउने यहाँ भाग्यशाली आइसक्नु भएको छ। प्रथम पुरस्कार हाम्रो स्याङ्जाली